माध्यमबाट जनचेतनामूलक खालको गीत बनाएको छु र यसमा मैले भनेका कुराहरू मिल्छन् मिल्दैनन् हजुरहरूले पनि ध्यान दिनुहुनेछ र सुनिदिनुहुनेछ सबैले। म यो गीतलाई पनि तयार गर्न गइरहेको छु। दुर्व्यसनले गर्दैन हाम्रो हित, यसै बिचमा गाउँदैछु एउटा गीत। दुर्व्यसनले गर्दैन हाम्रो हित, यही विषयमा गाउँदैछु एउटा गीत। लागु औषध दुर्व्यसनका धेरै हुन्छन् लक्षण, समयमा उपचार नभए पार्छ त्यसले मरण, पार्छ त्यसले मरण। दुब्लाउने रिसाउने शरीर कमजोर पार्छ, आवेगमा सुई साटे एचआइभी एड्स सार्छ, एचआइभी एड्स सार्छ। घरमा राखी उपचार हुँदैन, यस्तो रोग सामान्य हुँदैन। घरमा राखी उपचार हुँदैन, यस्तो रोग सामान्य हुँदैन। नानी बाबु कता जान्छन्, के के खान्छन् हेर्ने, प्रयोगकर्ता भई नभएको आफैले हो चिन्ने, आफैले हो चिन्ने। फसिसके कतै भने माया दिनुपर्छ, विज्ञ परामर्शद्वारा उपचार गर्नुपर्छ, उपचार गर्नुपर्छ। मन्द विश्व सामान्य नठान्नु, निको नभई घरमा नल्याउनु। मन्द विश्व सामान्य नठान्नु, उपचार नभई घरमा नल्याउनु। उपचार गर्नुभन्दा रोग नलागेकै जाति, जिम्मेवार आएको छ तपाईँ हामी माथि, तपाईँ हामी माथि। नगरको टोला टोलमा समूह गठन गरौँ, सचेतना सन्देश पुर्याई सुन्दर समाज बनाऊ, सुन्दर समाज बनाऊ। बुबा आमा यही हुन्छ फाइदा, दुर्व्यसनले गर्दैन फाइदा। बुबा आमा यही हुन्छ फाइदा, दुर्व्यसनले गर्दैन फाइदा। माया दिई उपचार केन्द्र लैजानु नि पर्छ, निरन्तर अनुगमन हेरचाह गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। घर ल्याउँदा पहिला नै प्लान बनाउनु पर्छ, नत्र चाँडै ल्याए भोलि पछुताउनु पर्छ, पछुताउनु पर्छ। भावनाले गर्दैन उपचार, नत्र भोलि उही हुन्छ एउटै साथ। भावनाले गर्दैन उपचार, नत्र भोलि उही हुन्छ एउटै साथ। हजुर, यो के भने भवन देखेर ठुलो देखेर यहाँ चाहिँ राम्रो गर्छ होला भनेर त्यो पनि हुँदैन। भोलि त्यसरी हामीले अब रोइ कराई गऱ्यो, पैसा पनि सकिन आँट्यो, टाइम पनि बित्यो, अब ल्याउँ भनेर ल्याइयो भने अन्तिममा फेरि उही लागु पदार्थै सेवन गरिदिन्छ र त्यही हामीले खर्च गरेको पनि बेकार हुन्छ। र हामीले समूह गठनहरू पनि गराउनुपर्छ, नानीहरूलाई गाली हप्काउने कामहरू गर्नु हुँदैन भन्ने जनचेतनामूलक खालका एउटा गीत गाएँ। कस्तो लाग्यो यहाँहरूलाई? अब यो गीत यस्तै हो। अब हामी लाग्नु थोरै छ, अब सकिहालेँ।